हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र म चाहिँ अब बेलुकाको खाना बनाउनु लागेको। बिन्दा राई स्कुलदेखि आएको छैन, भाइ चाहिँ घरमै छ। आज चाहिँ पोर्क र दाल मिसाएर मिक्स गरेर हामी चाहिँ सिटी लाएर खान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। तरकारी चाहिँ पोर्क भइहाल्यो, अनि खाना बनाउँछौँ है त। घाम पनि डुबिसक्यो, जाडो हुन थालिसक्यो। अहिले चाहिँ कति बेलुकाको 4 बजिसक्यो। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घामले हामीलाई छोइसक्यो, हेर्नुहोस् पहाडी पुगिसक्यो घाम। अहिले चाहिँ हाम्रोतिर त छैन घाम। मैले चाहिँ अहिले भर्खर यहाँ दाल केलाएको, यो र मासु चाहिँ मिठो लाग्छ मलाई चाहिँ, सिटी लाएर मिठो लाग्छ है। अनि त्यही भएर मैले चाहिँ भिडियो पनि बनाउनु भनेर स्टार्ट गरेँ। अब म पकाउनुतिर लाग्छु। के कस्तो त भन्ने जस्तो फुल पनि यहाँ छ, फुलिरहेछ। अहिले चाहिँ मैले यहाँ मासु काट्नु लागेको। अब यहाँ टमाटर प्याजहरू चाहिँ मैले केलाइसकेको छु, अदुवाहरू। पल्लो दाल पनि धोएको मैले अहिले भर्खरै। मासु अब त खाली खुट्टा पनि सक्दैन, भित्र रहेछ। यो चाहिँ यतिकै होस् होला। यो अन्जेको खुकुरी फेरि लाग्दै लाग्दैन। ल धुने बेला भइगयो नि, मासु झरिगयो। हड्डी रहेछ, हड्डीलाई चाहिँ यस्तो पारेर निकालिदिनु पर्यो। यहाँ धुनु पर्यो, यहाँ त। यो काट्नु, ए, पहिला यहाँ लसुन पिस्नु पर्यो, लसुन। लुगा धोइस्? लुगा धो भने खेलिबस्नु।
तल मसिनो बिरुवा सारेकोमा चाहिँ ल न। आज लाइट के भइरहेछ? लाइट के हो? ल ल, मैले अघि नै यहाँ भाँडामा चाहिँ लेवा लगाएको भिडियो खिचिनँ मैले। यहाँ छ तेल, ओइल, मसला हो यो चाहिँ, चल्लाइदिनु पर्यो। हो र हो। लसुनहरू पनि लगाइदिनु पर्यो, लसुन र अदुवा।
अहिले चाहिँ यत्तिको भइसक्यो। म चाहिँ अब यहाँ सुप लगाइदिन्छु। पुरै पुरै छ लुगामा पनि खोजेर यतातिर त। अब चाहिँ म चामल धुन्छु यो आरीमा निकालेर। बिन्ता राई कता गयो? मैले चाहिँ यहाँ चामल र चामल पनि निकालेँ मिक्स गरेर। भाइ के गर्छ? लुगा धुँदै होला भाइ चाहिँ। धोइसक्यो भाइ लुगा? जाडो भएको छैन होला नि त।
यस्तो तातो हुन्छ पन्जामा।
भाइ चाहिँ यहाँ पन्जा लगाएर धोइरहेछ। यो पन्जा चाहिँ माथि भूमि दाइले नेटबाट झिकाउनु भएको थिएछ। अनि एक प्याकेटभित्र चाहिँ 3 जोर हुँदो रहेछ, अनि हामीले एक जोर दिनुभएको थियो, त्यही भएर भाइले लाएर धुँदैछ।
मगाउनु भएको। ढले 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 रुकुमको कोटा मेरो कोटा। दाल पाको दाल
चामल धोइरहेको छु यहाँ फेरि, एक हातले खिच्दै एक हातले काम गर्दै।
कसैलाई भयो।
अब यसलाई
यो त यस्तो तातो हुन्छ
चामल धोएर सकेँ मैले चाहिँ।
यो
अब यो दाल मासु पाकिन्जेल यसलाई एकछिन राख्नुपर्छ। अब चाहिँ म फुलतिर पानी लाउँछु। मैले चाहिँ अहिले पर पानी थापिराखेको छु, अनि यो बोटकोले लाउँछु फुलमा पानी। हात कस्तो चिसो भयो भने, यस्तो हात चिसो भएर।
किन यो पानी चाहिँ
के हो? के भन्छ यसको?
हात पोल्नु थाहा छैन मान्छेको
नखर राखिदिएर दिन्छु नि फेरि गर्नु।
लगाइदिन्छु।
त्यस्तो भएर कसले लुगा धुँदैथ्यो?
मैले नि यसरी हिँड्छु साबुन लाउने यसरी नै। खाने पानी हो।
खाने त होइन त, यहाँ फुलमा पानी लाउने। सुँगुर चारो लाउने बाल्टीमा चाहिँ कसले खाएको पानी दिएको भाइले?
मैले देखेको कस्तो दिन त
फुलहरू पनि अब हिउँदा त राम्रो हुँदैन, बर्खा मात्रै हो अरे अलि देखिने। अब त सबै मर्नु थालिसक्यो फुलहरू पनि। यतातिर हो अब। पानी त यो के पारे यस्तो लुगा धुने? त्यो चप्पलले नधुन, त्यो उसले हातले धुन, कहाँ त्यसरी लुगा खप्छ त? खै छोड्नै कान सुन्दैनस् के हो? गाला फुट्ला भाइ।
खान्छ दिदीले कुटाइ।
मैले चाहिँ यतातिर लगाइसकेँ सबैतिर, यहाँ माथितिर पनि लगाइदिइसकेँ, योमा त्योमा चारवटा छ यहाँ माथि चाहिँ, त्यहाँ पनि लगाइदिइसकेँ। सिठी लाग्दैछ पर चाहिँ। अब चाहिँ यहाँ तल मैले अस्ति साग रोपेको थिएँ अलिकति 2, 4, 5 बोट, त्यहाँ पनि लगाइदिन्छु म लगेर। पानी भरियो, चिसो भएर एकदम धेरै। यहाँ पल्लो पनि मुला यस्तो हालत छ। यहाँनिर हो साग चाहिँ, ए साग यत्रो यत्रो हुँदैछ। मैले चाहिँ लगाएर सकेँ पानीहरू। सुँगुरलाई चारो दिएर पनि कराइरहेको छ। यो के भयो तँलाई? अरे म हेर्नु नि, चारो दिएर पनि कराइ बसिसकेँ। यो अहिले भर्खरै मैले चारो लगाइदिएको कि कराइरहेको छ र पनि। मेरो बाल्टी यहाँ छ। यो डोका एकछिनमा निकाल्नु पर्यो, हातै खाली भएन। दिइसक्नुहोस् भाइ, घाँस लाउँदै। अब चाहिँ यहाँ लुगाहरू उठाउनु छ एक दुईवटा। लुङ्गी यहाँ छ मेरो लुङ्गी, अनि ए बिन्ताको ज्याकेट पनि सुक्यो होला उसको जम्पट। लुगा उठाइयो। बिनी त कहाँ जान्छ जान्छ, यो साथीकोमा जान्छ कि त्यो रात पराउँछ, सरासर आइज भन्छु खालि गइने। सिकुवाको बत्ती बालिदिनु पर्यो। मेरो के हुँदैछ नि किचनमा? यहाँ चाहिँ सिटी लागिरहेछ, डरेछ के हो बनाउनु। अच्छा अच्छा अच्छा, लु मैले चप्पल पनि फुकाएन, खुट्टा धोएको चिसो भयो लास्टै, अनि मैले नफुकाएको। अनि यो हो झनै डरेछ नि, अहिले त डरेछ नि ला, कस्तो खतम छ यो, धेरै पाकेको छ।
तितो तितो हुन्छ होला डढेको। यो झामेको यहीँ झामेको अनि झोलै छैन त,
लाउनुपर्छ नि, बाहिर काम गरिँदा यस्तो तरकारी खराब भयो।
सुकी गएछ।
तर मैले चाहिँ तरकारी यहाँ सारिसकेँ र खाना यहाँ बसाइदिएँ फेरि त्यही कुकरमा। हल्का डढेछ, यो माथि माथि निकालेको, मुनि त पुरै डढिगएको थियो। बिन्ता चाहिँ भर्खर आइपुग्यो। कहाँ गएको अरे अब यहाँ भनिदेऊ।
त्यहाँ उत्तरमा जुत्ता थियो यता।
आइज लु यहाँ बस,
कहाँ गयो? दिउँ चार्जर। अब त ऊ त्यहाँ
अन्त बस्न त्यहाँ। भोलिदेखि डुलिस् भने म तँलाई जानेको छु।
सबले फुकाँदै
के खाएर तिर्खा लाग्यो?
पानी मात्र खाएन।
पानी मात्रै होइन, रियाकोमा खानु।
भन्दाखेरि ल मनै कसम चिसले पैसा त
मैले मेरो मोजा कहाँ हालेर राखेँ? मोजा
त्यो खालको चाहिँ घरमा बस्दा लाउने।
के भयो?
भोलि झर्ने अनि
मासुहरू अल्झेको छ नि, फेरि पस्किन्छ कुकर।
अड्किन्छ कुकर।
कुकर अड्केको हुन्छ नि फेरि। राम्रो लाग्यो।
के भएर बसेको त्यो भाइ चाहिँ?
यसो पारेर यसो यसो पारेर
के भएर सास जाँदैछ बाहिरबाट। जाडोमा तातो तातो होइन बिन्दा राई?
तिमी होइन के गरेको
हल्ला नगरी बस्नु।
म पनि त।
जाडो लागेर फेरि ल
ए यहाँ धनियाँ
मलाई खाँदिनँ है, मलाई खाँदिनँ। मलाई चाहिँ बुढोमा सधैँ दिनु थियो।
हड्डीहरू भाइले
मलाई हड्डी हो
बुनेलाई पनि दिने छ, मलाई पनि
यत्रो नि, यत्रो नि मलाई त
तिमीलाई सानो
यत्रो नि त्यो डट खालको त्यस्तो
टटखालको दिनु। ल भाइ बोसो खाए
हड्डी
बाउनी बोसो
म त खाँदिनँ।
खाइहाल्छ नि बोसो।
बिन्दा चाहिँ नखाने अरे?
बोटुकीमा लगाइदिनु नि बिन्तालाई पनि,
ए
अघि भन्दै थियो
खै हड्डी थियो त अघि, कता गयो नि हड्डी खाने अरे ओ केटाकेटीहरू।
त्यो हड्डी
त्यो हड्डी आइसक्रिम खालकोमा अन्जेको भातमा बसी जाला।
अन्जे दादा भन्नुपर्छ कि अन्जे अन्जे भन्नु?
अन्जे राई, अन्जे जादु, अन्जे।
मैले खाना पस्केर सकेँ है त।
म चाहिँ आइसक्रिम खालको हड्डी
हो
म खाने।
बिन्ता देउता भाइले दुईवटा हात छ कि छैन?
त्यसो भए
यो ल। नमस्कार नमस्कार नमस्कार।
मान्छे
अन्जे दादा भन्नु पर्यो नि त।
तपाईँ
सकिहाल्छु नि म त खुदी।
भाइ र बुनुले माम खान थाल्यो मजाले।
सुरु गरियो।
जाडोमा तातो सुप बनाइदिएको नि त मैले।
ए मेरो त आइसक्रिम,
ए बिन्ता
त्यो पनि कैँचीको मासु
बिस्तारो गर न।
मेरो चाहिँ आइसक्रिम जस्तो त्यो हड्डी
हो थाहा भएन मलाई।
यो।
फेरि
चम्चीले लाउ, चम्चीले। हो त्यसरी
सिकाउनुपर्छ है केटाकेटीले।
हजुर।
होइन दिदी, लुला बुङहरू नि होइन, उसको बाबालाई नि, बाबा र लुला बुङ होइन भिडियोमा हेरेको हामीले, त्यहाँबाट बाबासँग खाँदैछ नि कुखुराको मासु
हो र।
नि।
हामीले मजाले मजाले सुँगुरको लाइनमा छ नि हटलले।
अन्त खालि हड्डी खोज्छ बिन्ता राई। कहाँबाट लिएर दिनु त्यस्तो हड्डी मैले? कसो कता परेछ अरे, बिरालोले आफ्नो मासु चखप बनाइदिएछ।
अघि 10 केजी ल्याइदिएको थिएँ, उनीहरूले बोकेर कता गयो।
झरेको
लुगाउन होला त्यही भएर बिस्तारै खाउ न।
ल दिदीको तुन खोजेको म।
के हुन्छ?
मैले त खाइसकेँ हड्डी।
हो, मजाले खाइयो त।
हड्डी कहाँ राख्नु यहाँ?
हो त्यहाँ खान। खाइसकेपछि थालमा उठाउनुपर्छ। रुमाल बोक है बुनु, रुमाल बोकेर स्कुल जानुपर्छ। हात पुछ्नु चाहियो, मुख पुछ्नु चाहियो।
मिठो एकदम।
काम गर्दा चाहिँ कस्तो हुन्छ? म्याम तरकारी नि मासु बोसो खान बिन्ता
मलाई त हड्डी मात्र
हड्डी त छैन
यत्रो हुने के?
खै यहीँ मेरो छ।
खाने
यो पनि खोजेको के?
बिन्ता मासु लगाइदिउँ मासु।
यो हड्डी लगाइदिउँ, खान्छस्?
यहाँ नै छ त।
यो हड्डी खान्छस्? अबिन्ता, अबिन्ता, यो हड्डी खान्छस्? खान्छस् भने म त कम्प्लिट गर, नमस्ते गर।
लु त अब खाइन्छ है त म पनि।
खै मेरो वाटर
ए नगर नखाँदा।
वाटर
को यहाँ ढोका गर्नु चाहिँ?
म विनितालाई मेरो यो चाहिँ मेरो वाटर हो, वाटर।
वाटर वाटर खान्छु खाता। अच्छा बे, अच्छा बे, गोला खानु हुँदैछ होला नि
ए के भन्दा छ?
गोला।
रोक्दा।
लक्ष्मीमा चाहिँ भुज्जा गर्नुपर्छ। खाइयो चौँचेका मासु र मासु बिना धानको भात रुच्दैन भन्दै आज चाहिँ रुच्यो है धानको भात र मासु खाँदा।
के भयो?
अनि मलाई
मासु खाए जस्तो देख्नु
एनुम
हेर्नुहोस्
के भन्छ
त एनुम
कस्तो मिठो भएको छ।
बोसो त म त खाँदिनँ खासै।
दिदी होइन होइन कखनी म लुबेमा आज घरमा चाहिँ छिटो उठ्छु, लुबेमा चाहिँ ढिलो।
हिजो गएको थियो मलाई बिन्ताको लुबेमा नि बिन्दा।
घरमा के अरे? घरमा के अरे?
घरमा चाहिँ छिटो उठ्छौँ अनि लुबेमा चाहिँ ढिलो।
किन
त्यतिकै होला। म चाहिँ निन्द्रा लाग्छ।
त्यति हो मन लाग्छ?
Oh my God.
त्यहाँ त नलाग्दा हुन्छ ल भाइ।
लागेको के हो लागेको के गर्नु त होइन बिन्दा।
अन्जको सास गर्नु हुँदैछ।
वर्ष कसले गर्ने बाबा?
हो गलाउँदैछ कसरी तिर्नु त कसरी
चिल्लोले हात, चिल्लो हात।
हात लगा लगा नगर है केटीकेटी। नतर धुलो उठ्छ तेरो जिउको सा। अनि खाएर धुनु पऱ्यो।
के ढोकराको
ए बिरालोलाई माम भन्नु भने
बी
साँच्ची
ए भनेकोमा बी सी
हाम्रो बिरालोले मासु सबै हिजो बेलुका खाइदिएछ भाइ।
ढाडेले अघि 10 केजी लागेको थिएँ, निलाई नि बोकेर गयो।
जो चाहिँ एक केसी पनि हान्दैन, जो चाहिँ भेट्दैन पनि गफ गर्नु जानु त
1 केजी जस्तो ला हो, 1 केजी जस्तो लाग्यो ढाडमा।
परमेश्वर जिरो
म त फर्स्ट भएँ, अब पैसा पाइन्छ खाजाको।
खाजाको
पैसा पैसा पाइन्छ बुने त पैसा पाएर फर्स्ट भइस्।
अब फर्स्ट हुन आँटे।
को फर्स्ट भएको?
अब लुलाबुङ म पैसा पाइन्छ
पैसा कति कति
खाजाको घन्टा।
निलाबुङ निलाबुङ त सेकेन्ड, त चाहिँ फर्स्ट।
अनि के गर्ने?
थर्ड अनि बङ अनि त्यहाँबाट आसमा पनि
अनि
निनाबुङ हो,
मिल्यो।
खाजाको पैसाको के के किन्ने?
नियाबुङ नियाबुङ हो, नियाबुङ निया नियाबुङ नियाबुङ नुनलाबुङ
कन्ता होइन अस्तिको त नि होइन
तँलाई के भयो? तँलाई चाहिँ किन
अब न नुनलाबुङ सेकेन्ड त फर्स्ट फर्स्ट फर्स्ट।
के भनेको अरे बिन्ता?
लुलाबुङ चाहिँ फर्स्ट अनि त्यहाँबाट।
अहिले चाहिँ हामीले खानाहरू खाइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। जेठा भाइ चाहिँ अब एकछिनमा आउँछ, अहिले आइपुग्नु लाग्यो होला कामबाट। भन्दै सबैजनालाई गुड नाइट। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सबैजनाले, अनि भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला सबैजनाले भन्न चाहन्छु। पक्कै अन्त एकछिन पक्ल, यसले मलाई दिक्क लाउँछ हौ।